आज 2082 साल पुस महिनाको 7 गते अहिले हामी झापाको शताक्षी धाममा छौँ। यहाँ नन्दकिशोर महाराजजीद्वारा सञ्चालित गोवर्धन गौशालामा रहेका छौँ र हामीसँग आदरणीय गुरुदेव घनश्याम खनालजी हुनुहुन्छ।
दुध खाँदा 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 खाँदा
धरानबाट आउनुभएको छ हाम्रो 81 वर्षका बुबा मनमोहन कर्माचार्यज्यू, त्यस्तै उहाँकी धर्मपत्नी सविता कर्माचार्यज्यू, आदित्य भाइ र म आज यहाँ दर्शन गर्नको लागि भनेर आउँदाखेरि बडा आनन्द लाग्यो। यो गौशाला अहिले तेस्रो तलामा हामी छौँ गौशालाको। यो दोस्रो तलासम्म चाहिँ पहिलो तलामा त प्राय गरेर गाई देखेकै थियौँ, गौशाला देखेकै थियौँ, तर यहाँ त दोस्रो तलामा पनि गाईहरू राखिएको छ। मान्छेले इच्छा शक्ति भयो भने के हुँदैन र दोस्रो तलामा पनि गाई राख्नु भएको छ। 650 गाई भनेर भन्नुभयो, 650 गाई। अनि गुरुकुलम सँगसँगै आश्रम, वृद्धाश्रम अनि मठ मन्दिरहरू, यहाँ धाराहरू पनि अहिले पहिलाभन्दा धेरै परिवर्तन भएछन्। अनि गुरुकुलम साँच्चै राम्रो यहाँ रहेको छ। यो सबै कार्य गर्नुभएको छ हाम्रो महाराजीहरूले अथवा यहाँका समितिका पदाधिकारीहरूले, साधु सन्तहरूले, विद्वान गुरुवर्गहरूले र सहयोगीहरूले। साँच्चै खुसी लाग्यो, आनन्द लाग्यो। हरेक तीर्थस्थलमा हुनुपर्ने महत्त्वपूर्ण कुरा के भन्दा गौशाला हुनुपर्छ, पाकशाला अन्न क्षेत्र हुनुपर्छ, त्यस्तै गुरुकुलम हुनुपर्छ। र धार्मिक स्थलमा धर्म श्रीवृद्धिको लागि गुरुकुलम, गौशाला आदि भएन भने त्यो धार्मिक स्थल कस्तो खालको धार्मिक स्थल? तसर्थ हामी हरेक धार्मिक स्थलमा बस्ने मान्छेहरूले आफ्नो ठाउँको श्रीवृद्धिको लागि यहाँ जस्तै त्यहाँ पनि हामीले सोच्न सक्नुपर्छ। आज यो शताक्षी धामको गरिमा भनेकै विशेष गरेर माताको गरिमा त छँदैछ, तर अहिले गोवर्धन गौशालाको कारणले गर्दाखेरि धेरै माथि पुगेको छ। धेरै खुसी लाग्यो। हामीलाई खनाल गुरुदेवले अवलोकन गराइरहनु भएको छ, घुमाइरहनु भएको छ। धेरै साधुवाद गुरुदेव।
ओम श्री सुरभ्यै नमः। यया सर्वमिदं व्याप्तं जगत् स्थावर जंगमं ताम धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम। हजुर, शताक्षी धाम गोलोक गोवर्धन गौशालाको पावन धरतीबाट सम्पूर्ण विश्वभरि रहनुहुने गोभक्तहरूलाई कोटि कोटि प्रणाम गर्दछु। म घनश्याम खनाल। श्रद्धेय भक्तजन, झापा जिल्लाको शिवशताक्षी 11 मा रहेको यो गोलोक गोवर्धन गौशालामा हामी छौँ। यहाँ आज 10 वर्षदेखि गौशालाको स्थापना गरेर सञ्चालन गर्दै आएको अहिलेसम्ममा गोलोक गोवर्धन गौशालामा लगभग 3400 गौमाताहरू, यसमा हाम्रो आश्रममा 650 गौमाता आज पनि रहनुहुन्छ यहाँ र 1900 गौमाताहरू हामीले नेपालको मोरुङ भयो, झापा भयो, सुनसरी भयो, इलाम भयो, ताप्लेजुङ भयो, पाँचथर भयो, यी जिल्लाहरूमा गरिब किसानहरूलाई हामीले दुध खानको लागि दिएका छौँ। थाकेपछि ल्याइदिनुहुन्छ, फेरि लानुहुन्छ र 400 हल गोरु, 800 गोरु हामीले वितरण गरिसकेका छौँ। अहिले भर्खर पनि एक हप्ता अगाडि हामीले तेह्रथुमको फेदब गाउँपालिकामा हामीले 50वटा गोरु हामीले पुर्याइसकेका छौँ। र यहाँ गुरुकुल रहेको छ, यहाँ शास्त्रीसम्म पढाइ हुन्छ। यहाँ यहीँ पढेर वृन्दावनमा गएर इक्जाम परीक्षा दिएर आउँछन्। यहाँ हाम्रो शास्त्रीसम्म पढाइ हुन्छ। वृद्ध माता पिताको सेवा हामीले गरेर बसेका छौँ। र अहिले गोलोक गोवर्धन गौशालामा हामी लगभग गौसेवक, वृद्ध माता पिता, विद्यार्थीहरू, गुरुहरू गरेर हामी 80 जनाको परिवार हामी यहाँ सधैँ रहन्छौँ। र यहाँहरूले पनि कुनै दिन गोलोक गोवर्धन गौशालामा आउन चाहनुभयो भने यहाँ अहिले पनि लगभग हामीलाई 500-600 भक्तहरूलाई आएर बस्न खानको लागि भगवती गौमाताको कृपाले कमी छैन। अहिले पनि भक्तहरूको लागि 50वटा कमरा हाम्रो आश्रमको परिसरमा हामीले निर्माण गरेका छौँ यहाँको सहयोगले। र 400-500 भक्तहरू आएर एक दिन दुई दिन बसेर यहाँ दर्शन गर्छु भन्दाखेरि पनि आउन सकिन्छ। यो राजमार्गदेखि ठिक 3.5 किलोमिटर माथि गोलोक गोवर्धन गौशाला झिलझिलबाट माथि पर्दछ। र च्यानल हेर्नुहुने सम्पूर्ण म यही निवेदन गर्दछु, दया गरेर नेपालको यो एउटा लोपोन्मुख भइसकेको आश्रम, यो धामलाई गौशालाले प्रचार गरेको छ, सेयर गरिदिनु भयो भने विश्वका गोभक्तहरूलाई थाहा हुनेछ। सबैलाई राधेश्याम।